समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
रिपोर्टर प्रहलाद चन्द्र घिमिरेज्यूलाई अपेक्षा गर्दछौँ। रवि मर्सानी सरलाई हार्दिक
यस सामाजिक रेखा एक्सनेट नेपालबाट पाल्नुभएका सरोकारवाला सङ्घ संस्थाका सिद्धार्थ क्लब यस्तो एउटा संस्था हो। लक्षित वर्गमा पुर्याउनको लागि यहाँ आजको यो काम गर्न बाँकी छ भन्ने कुरा पनि आजको यो सामाजिक लेखाजोखा कार्यक्रमले दिनुभएमा हामी यहाँ विभिन्न सङ्घ संस्थामा हामीले देखिरहेकै समाजमा भएका सम्पूर्ण क्लब र सिद्धार्थ क्लबको परियोजनाले गरेको कार्यक्रम
2071 पहर
भएका विशिष्ट व्यक्तिहरू र अब म हाम्रो सिद्धार्थ क्लबको त्यसै गरी 2064 साल श्रावण 14 गते विधिवत रूपमा सदस्य हुनुहुन्छ। 60।
एकका मुख्य कार्यक्रमहरूमा संयुक्त तथा गरी गाविस स्तरीय भूमि शिविर तथा अनुशिक्षक कार्यक्रम छ। यो भूमि अधिकार मञ्चको लागि हो। भूमि अधिकार मञ्चको परिचालन, गोठे मोल सुधार तालिम तथा प्रदर्शन कार्यक्रम समिति अन्तर्गत रहेको बजेटहरूबाट पनि र हामीसँग रहेको बजेटबाट पनि यो सबै पक्षहरूको सूक्ष्म अध्ययन पछाडि तयार गर्ने नागरिक शिक्षा तथा सहजीकरणको कुराहरू छ। कार्यक्रममा छलफल केन्द्रहरूको कार्यक्रम मार्फत चाहिँ हामी विशेष गरी कृषि।
एउटा स्थानीय सर्वप्रथम 2006मा चाहिँ यो सिद्धार्थ क्लबको बाल प्रयोजन कार्यक्रम सुरु हुने बेलादेखि नै म त्यसमा चाहिँ सहभागी हुने अवसर पाएँ र त्यसबाट चाहिँ अहिले चाहिँ म उमेर पुगेको कारणले चाहिँ त्यसमा छैन। त्यही पनि जति बेलाबाट बाल प्रयोजन कार्यक्रम सुरु भएको थियो त्यति बेलादेखि नै म त्यसमा आबद्ध थिएँ। त्यसै गरी चाहिँ एउटा स्कुलमा हुने बेलामा चाहिँ एउटा लिडरसिप र यो सोसियल वर्कतिर चाहिँ एकदम इन्ट्रेस्ट भएको कारणले गर्दा चाहिँ स्थानीय स्तरमा चाहिँ यो हामीले चाहिँ स्थानीय स्तरमा बाल क्लब गठन गऱ्यौँ र स्कुलमा पनि एउटा बाल स्वावलम्बन समूह भन्ने थियो, त्यसपछि बाल क्लब अनि जुनियर रेड क्रस सबै भए तापनि त्यति बेला चाहिँ स्कुलमा चाहिँ त्यो पढाइमा मात्र कन्सन्ट्रेट हुने भएर चाहिँ त्यति बेला बाल अधिकारको बारेमा चाहिँ खासै त्यति कुरा हुन्थेन र हामीलाई चाहिँ बाल अधिकार भनेको के हो भन्ने कुरा पनि त्यति बेला राम्रोसँग थाहा थिएन।
त्यस्तै म नै हेलामा हुन्छु होला जस्तो भन्ने मैले सोचिरहेँ। म यसरी बाहिर निस्किएँ कि हाम्रो सराङकोटबाट सञ्चालित साना किसान कृषि सहकारी संस्थाका दिदीबहिनीहरूसँग म एक्कासी मेरो दुःख सेयर गर्न पुगेँ। त्यस बेलामा म त्यहाँ पुग्दाखेरि चाहिँ हाम्रो महिला अधिकार मञ्चको वडा स्तरीय अध्यक्ष भोजकुमारी थापाज्यू पनि त्यही हुनुहुन्थ्यो र मैले उहाँसँग सबै कुराहरू राखेँ। राख्ने क्रममा चाहिँ उहाँले मलाई सम्झाउनु भयो, यसमा तपाईँको कुनै पनि दोष छैन, तपाईँ चाहिँ यसरी नबस्नु, तपाईँ बाहिर निस्किनुहोस्, आफ्नो पीडाहरू सेयर गर्नुहोस् भन्ने सुझाव उहाँहरूबाट पाएँ। अनि त्यसपछि म सिद्धार्थ क्लबमा पनि आउने जाने, भोजकुमारी दिदीसँगै आउने जाने गर्दा गर्दा सराङकोटका दिदीबहिनीहरूले चाहिँ एउटा हिंसा पीडित महिलालाई हामीले बाहिर ल्याउनुपर्छ, उहाँलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर मलाई चाहिँ मैले केही नजान्दा नजान्दा पनि मलाई वडा स्तरीय महिला अधिकार मञ्चको अध्यक्ष हुन चाहिँ दिनुभयो र मैले वडा स्तरीय महिला अधिकार मञ्चमा अध्यक्ष बनेर काम गरिरहेर हाल म जिल्ला सदस्य पनि भएर काम गरिरहेको छु र त्यहाँका दिदीबहिनीहरूले मलाई धेरै सपोर्ट गरिरहनु भएको छ। र
यहाँहरू अघि लामो समयदेखि हुनुहुन्छ, मलाई राम्ररी थाहा छ। म सुरुमै बिन्ती गर्छु, समय जति बजे यो सुरु हुनुपर्थ्यो सायद भएन, म चाहिँ ढिलो आइपुगेँ। मेरो सत्र म आउने बित्तिकै नै मैले गर्न पाएँ, तर यहाँहरू लामो समयदेखि बसिराख्नु भएको छ। यो समयको पाबन्दीलाई ख्याल गर्दै छोटो मिठो रूपमा तर प्रभावकारी ढङ्गले यो सत्रलाई मलाई सहजीकरण गर्न यहाँहरूले सघाइदिनु हुनेछ भन्ने म अपेक्षा गर्दछु। हुन्छ?
त्यस्तै म नै हेलामा हुन्छु होला जस्तो भन्ने मैले सोचिरहेँ।